त्यो सबै कुरा भन्न पर्छ सर, सबै कुरा गर्नुपर्छ।
होइन।
ल हेलो एन्ड नमस्ते है हजुर सबैजनालाई स्वागत छ आजको थमन सिंह गुरुङ ब्लगमा। आज हाम्रो बैठक छ प्रहरको, त्यहाँ जाँदैछु। के के हुन्छ कसो हुन्छ र आजको दिन के कसरी बिताइन्छ त्यो सब आउनेछ भिडियो हेर्दै जानु होला। ल हेर सानोले यहाँ हेरिरहेछ, जाउँ उता। बाइक यहाँ छ, अन्त लगाएर जा बाइक लट्ट गएर बैठकमा गएर आएर कता हुन्छ, त्यसपछि आउनुपर्छ घरतिर। सबै बाटो छ यता मकैहरू धानको चटाएर फलिसकेको छ अहिले खेलाएर। ल हाम्रो सर, हो सर नमस्कार नमस्कार नमस्कार। ल सरहरू बल्ल आइपुग्नु भयो, म आइपुगेँ। हो नमस्कार है सरहरू नमस्कार। ल जाउँ भित्र चलाएर खै के गर्छ त्यो त थाहा भएन मलाई। ल चेन्ज गर्नु जानु।
परिचयमा बढ्यो
अरू सबैको त बढ्यो नि, स्वयंसेवकको बढाउला नि पालिकाबाट
बढ्यो नि 2000 बढ्यो। बाल विकासको
बढ्यो 2000।
आधारभूत विद्यालयका प्रधानाध्यापक ज्यूहरूलाई आफ्नो ठाउँमा बसेर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सबैजना।
त्यस्तै आजको एजेन्डाबारे प्रस्तुत गरिदिनुको लागि आदरणीय शिक्षा अधिकृत माधव सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण विद्यार्थी हुनुभएका प्रधानाध्यापक साथीहरू, र आज हामी यो वर्षको बाहिरी परीक्षाको आधारमा गर्नुभयो, 50 पूर्णाङ्कको के को आधारमा गर्नुभयो त्यो पनि अभिलेखमा चाहियो। अनि 9-10 को तपाईँले 25 पूर्णाङ्कको प्रयोगात्मक इन्ट्री गर्नुभयो, के को आधारमा गर्नुभयो अभिलेखमा चाहियो। यो चाहिँ हामी अब स्कुलमा आउँदाखेरि त्यो अपडेट हुनुपर्छ। यो एकदमै गम्भीर कुरा है, यो सामान्य कुरा होइन। कस्तो तपाईँलाई थाहा छ नै, परीक्षा सम्बन्धीमा यसमा चाहिँ त्रुटि भेटियो भने 6 महिना जेल र 1 लाखसम्म जरिमाना भनेको छ। यो भनेको चाहिँ गम्भीर अपराधको रूपमा लिन्छ। त्यसकारण हामीले अभिलेख चाहिँ दुरुस्त राख्नुपर्छ परीक्षाको अभिलेख। यो कुरालाई ख्याल गरिदिनु होला है। जुन स्कुलमा हाम्रो अभिलेख छैन त्यत्तिकै इमिसमा मात्रै इन्ट्री गर्नुभएको छ, त्यो हुँदैन है। र अर्को कुरा, इमिसमा कुन कुन शिक्षकहरूको मैले अस्ति अझै पनि तालिमको विवरण सबै शिक्षकहरूको इमिसमा अपडेट छैन।
एक्सपिरियन्स हाल्नु भएको छैन है।
तालिम के अनुभव, तालिमको अनुभवको विवरण इमिसमा सबैको अपडेट छैन। र तपाईँले राष्ट्रिय परिचय पत्र पनि अपडेट गर्नुभएको छैन।
राष्ट्रिय परिचय पत्र
नम्बर,
नम्बर त सादा पाउनुहुन्छ नि, अनलाइनको नम्बर यहाँ इन्ट्री गर्ने।
राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अपडेट गर्नु है इमिसमा। कुन कुन साथीले गर्नुभएको छैन, आफ्नो स्कुलका सबै साथीहरूको राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्नु। जस्तै अर्को कुरा, धेरै साथीहरूको चिन्तामणि सर, धेरै साथीहरूको ऊ पनि अपडेट भेटिएन, मोबाइल के भेटिएन भने यो टिपिटी तालिम, टिपिटी तालिमको अपडेट छैन है धेरै साथीहरूको। होइन
दुईचोटि गर्ने कि एकचोटि साउनमा एकचोटि पुसमा। सजिलो
होइन पुस्ना पनि गर्नु
आज चाहिँ
नभएको भए त गर्न पर्छ।
नियम चाहिँ पुस र साउनमा।
त्यसपछि तपाईँले निवेदन लिइसकेपछि समितिबाट निर्णय गरेर यहाँ पठाउनुपर्छ है, त्यो ख्याल गर्नुपर्छ। साउनमा चाहिँ एकचोटि पुसमा थप्नुहुन्छ, एकचोटि साउनमा थप्नुहुन्छ तपाईँले।
माघ फागुनको बेला ठ्याक्क
जब।
मासिक कामहरूमा सबै।
भइसकेछ।
ल यो अब हामी मूल्याङ्कन अभिलेख पनि भयो, 5 नम्बरमा जाउँ है।
ल एक
साप्ताहिक
सप्ताह
एकाइ र मासिक पनि
साप्ताहिक
पोहोरको हो, यो अस्ति नै हो।
होला।
ल होइन, मैले अब यो एकदमै राम्रो अभ्यास रहेछ साप्ताहिक परीक्षा पनि। अब तपाईँले पनि धेरै स्कुलहरूले वैशाख माघ फाउनतिरबाट त्यो सञ्चालन गरेर गर्नुभएको छ, सम्भव भयो भने यसलाई पनि आफ्नो सेड्युल मिलाएर राम्रो हुन्छ। यो मासिक परीक्षा त सबैले त्यसभन्दा अगाडि पनि क्यालेन्डर बनाउँदाखेरि मासिक परीक्षा लिने भनेर निर्णय गरे अनुसार हामीले क्यालेन्डरमा राखेको हो। मासिक परीक्षा सञ्चालन नगरेका स्कुलहरू कुन कुन? मैले गरेका होइन, नगरेका भने
भएकै छ।
मैले
पैसा टिपिसक्यो होइन, पैसा धेरै पढाइ भएको थिएन, हामीले बेसम्म मात्रै लिएको।
नगरेका स्कुल कुन कुन? हामीले सबैले गरेका छौँ है। र त्यसको अभिलेख पनि राख्नु पर्यो है। मैले हिजो ज्वालामाईमा गएँ, ज्वालामाईमा गएर मासिक परीक्षाको अभिलेख सुधाकर सरले देखाउनु भएको थियो। अनि प्राप्ताङ्क कति आफ्नो विषयगत शिक्षकले बुझ्नु नै, मानव चिन्तामणि सरले कक्षा 5 मा नेपाली पढाउनुहुन्छ भने नेपालीको सबै बच्चाको अहिलेको प्राप्ताङ्क कति भनेर त्यसरी चाहिँ सबै विषयको चाहिँ त्यसरी रहेछ है। मैले त्यहाँ सबै टिचरले फाइल खडा गरेर मासिक परीक्षा लिइसकेपछि विषयगत रूपमा एउटा फारम दिने सल्लाहकार सरले तयारी गर्नुभएको रहेछ, मैले हिजो पनि हेरेँ। अनि आफ्नो लक्ष्य, अहिलेको हालको अवस्था कति, लक्ष्य कति, सबै टिचरले आफ्नो फाइलमा राख्नुहुन्छ, ट्याक्क ट्याक्क लक्ष्य अनुसार भयो, प्रगति भयो भएन। यदि विद्यार्थी कमजोर छ भने त त्यहाँ के गर्नु पर्यो? उपचारात्मक कक्षा। मैले त्यसपछि राखेको छु उपचारात्मक कक्षा। उपचारात्मक कक्षाको विषयमा म अहिले चर्चा गर्छु। साथीहरू, हाम्रो इकाइ परीक्षा कति गतेदेखि छ? 16देखि 20, यही असार 16देखि 20। सबै स्कुलले अनिवार्य रूपमा एक दिनमा दुईटा विषय सञ्चालन गरेर प्रश्नपत्र निर्माण गरेर इकाइ परीक्षा सञ्चालन गरेर कपी परीक्षण गरेर त्यसको अभिलेख राख्नु होला अनिवार्य रूपमा।
इकाइ परीक्षा त एउटा इकाइ परीक्षा त आफ्नो पाठ सिकाउनुहुन्छ, आफ्नो
होइन, त्यही बनाउने होइन, हामीले यसलाई 16देखि 20 मा राखिदिएका छौँ के।
त्यो त राख्ने भयो भने परीक्षा त हाम्रो मासिक हो त,
2 2 0।
पास सकेको
होइन, पाठ सकियो भने भयो, होइन भने के भने धेरै स्कुलमा जस्तै आधारभूत स्कुलहरूमा त्यो छैन, त्यो नभएको भने एकै सञ्चालन गर्ने भनेर राखिदिएको
इक्जामको रूपमा त्यसो गर्ने। तर इकाइ परीक्षा भनेर त्यसो कुरा भएको होइन, मासिक परीक्षा।
बुझ्नु नै। कस्तो भने एक रूप त जस्तै कुनै स्कुलहरूमा त परीक्षा सञ्चालन भयो होइन नि, त्यसमा पनि इकाइ परीक्षा भनेर हामीले क्यालेन्डरमा राखिदिएपछि परीक्षा सञ्चालन हुन्छ भनेर इकाइ परीक्षा राखेको छ है। र अभिलेख हामी आउँदाखेरि इकाइ परीक्षा लिएर त्यसको अभिलेख भेटिन पर्यो। ल अब यो 6 नम्बरको विषयमा अलि उपचारात्मक कक्षाको सम्बन्धमा
अनि यो परीक्षा सञ्चालन भएको हुनाले हामी शिक्षक बिचमा चाहिँ यो उपचारात्मक क्लासको लागि विश्लेषण हुन बाँकी छ शिक्षक बिचमा।
नतिजा विशेष एक कक्षाको उपचारात्मक कक्षा सञ्चालन गर्ने जिम्मा नेपालीको उहाँको हो के। तिनमा पढाउने टिचरलाई एक कक्षाको नेपाली पढा उपचारात्मक कक्षा चला भनेर पाइन्न। त्यो भनेको के हो भने हाम्रो उद्देश्य विपरीत हुन्छ, त्यो चाहिँ कदापि कसैले नगर्नु होला। जब मानौ 5 कक्षामा अब नुरा सरले अङ्ग्रेजी पढाउनुहुन्छ, ल होइन सर कमजोर विद्यार्थी राखेर ल 3 देखि 6 सम्मका विद्यार्थी राखेर उपचारात्मक कक्षा चलाउनु भनेर त्यो उपचारात्मक कक्षा होइन। तिनको शिक्षकले तिनको बच्चा कुन कुन छ त्यो अङ्ग्रेजी टिचरले आफै त्यसको समस्या के हो पहिचान गरेर उपचार गर्ने हो के, कक्षा सञ्चालन गर्ने। यहाँ धेरैको त्यो कमजोरी भएको छ क्या। मैले अर्को कुरो यो उपकरण कक्षा सञ्चालनको सम्बन्धमा एउटा आएको समस्या अभिभावकबाट आएको गुनासो मैले राख्छु है सभाकक्ष। स्तर परीक्षण केन्द्रबाट हाम्रो गाउँपालिकाका सबै विद्यालयहरूको शिक्षाको अवस्था के छ भनेर रमाकान्त शर्मा भन्ने हाम्रो यही नवलपरासी जिल्लाको पूर्व बिनी अनि उहाँ तनहुँमा जिसिया भएर काम गर्नुभयो। अनि आफूले पढाउने विषयको पाठ्य पुस्तक छैन, धेरै पाठ्य पुस्तकसम्म 50% भन्दा धेरैसम्म रहेछ, त्यहाँ अरूसँग आफूले विद्यार्थीसँगै गएर किताब माग्ने। शिक्षक निर्देशिका छैन, हेर्नु है, पाठ्यक्रम छैन, शिक्षक निर्देशिका छैन, पाठ्य पुस्तक कम छ, अनि कसैसँग सिकाइ योजना डायरी छैन। अनि उहाँलाई हामीले शिक्षक भनेर कसरी गर्ने? नेपाल सरकारले तलब किन खुवाएको, तपाईँले शिक्षकको रूपमा तलब उहाँहरूलाई किन पठाउनु भएको छ? यो गाउँपालिकाको बच्चाको, यहाँका मगर समुदायका बच्चा छन्, यिनीहरूलाई जस्तो गराए पनि पढाए पनि हुन्छ भनेर यिनीहरूको भविष्य बर्बाद गर्न पठाउनु भएको भनेर सेम यही भनिदिनु भयो टिचरको। हामी पटक पटक स्कुलमा गएर पनि खै तपाईँको पाठ्यक्रम खै, तपाईँको शिक्षा निर्देशिका खै भन्दाखेरि पाठ्यक्रम पनि यहाँ छ, स्कुलबाट भनेको अलि आएन भन्नुहुन्छ कि। अहिले लाजै नलाइकन पाठ्यक्रम कालसरी गरेर ल्याउनु सकिन्न आजसम्म टिचरले, शिक्षा निर्देशिका गरेर प्रिन्ट गरेर ल्याउनु सकिन्न, बजारमा पाइएन अरे के। अलिकति होइन, म शिक्षक हो, म किन जाहिर खान आएको छु भन्ने पनि भुलिदिनु के। र मैले हजुरहरूलाई के भन्न खोजेको भने तपाईँहरूले साथीहरूलाई पाठ्यक्रम छैन, शिक्षक निर्देशिका छैन, पढाइको योजना यस सर ए नबोल्नु है, पढाइको योजना बिना क्लासमा छिर्न नदिनुहोस् है, यो अति नै बेइज्जत भयो। हामी अहिले यहाँका 4-5 चोटि गएर खोइ भन्दा पनि अलि 100% गर्न सकिएन। यो कुरो अब विशेष गरी अब प्र साथीहरूले छैन भने क्लासमै नजानु, बिदा लिएर बस्नुहोस् भन्नु। फेरि शिक्षा निर्देशिका कस्तो पाएँ मैले, विष्णु सर एक मिनट, कुनै मैले नाम भन्न छ भन्नुभयो, खोल्दाखेरि त दुईवटा जोल्टे पाना जोडिएको छ, पढ्दै पढ्नु पर्दैन। कुरो भन्दा नै होइन, चप्पल पढे सबभन्दा के भने ड्रेस चाहिँ फुल हुन पर्यो के, कुरो भन्दा नै। तर अधिकांशले जस्तै महिलाले चप्पल लगाएकोमा गुनासो होइन के, महिलाले मानव रेणुका म्याडमले सर्ट प्यान्ट लाउनुहुन्छ भने उहाँले चप्पल लाउनु पर्दैन, जुत्ता लाउनु पर्छ।
ड्रेस।
कुरो बुझ्नु नै शिक्षक साथीहरू चाहिँ ड्रेसमा जानु पर्यो, किन विद्यार्थीले पनि सरहरूले कस्तो लाउनु भएको छ भनेर हेर्छ के। बरु स्कुलमा जुत्ता राख्नुहोस्, ड्रेस बरु 2 सेट 1 सेट स्कुलमा राख्नुहोस्, बर्खामा भिज्छ होइन, तर चाहिँ ड्रेस चाहिँ अपडेट गरिदिनुहोस् है। यो हेड सरहरूले यसलाई एकदमै टाइट गर्नुपर्छ। यो हाम्रो बेइज्जतै भयो है। मैले खोलेको बजारमा त आएको पनि छ, तपाईँले ल्याएर हरेक विद्यार्थीको पोर्टफोलियो मूल्याङ्कन एक दिनको अनिवार्य। हामी आउँदाखेरि कुनै पनि विद्यालयमा यदि हामीले पोर्टफोलियो निर्माण नभएको पाइयो भने अब हामी त्यो बराबरको रकम स्कुलमा दाखिला गर्न लगाउँछौँ।
अनि के सर त्यो 100 रुपियाँहरू पठाएको हो है?
2 वर्ष भयो हामीले किताब पनि छापेर ल्याए, किताबै छ पालिकाबाट।
पठाएको। गत सालसम्म फर्केर
ल
पालिकाले अहिले पनि राखेको 150 रुपियाँ परेछ।
यो सुन्नु नै, त्यसो सुन्नु, पोर्टफोलियो निर्माण नगरेको भए जरिमाना स्वरूप त्यो पोर्टफोलियोको रकम पुरै दाखिला गर्नुपर्ने, किनकि त्यो त बेरुजु भयो नि, त्यो निर्णय पनि लेख्नु।
अब के छ
र अब त्यो गरेपछि अब अनिवार्य आफै प्रहरले त्यसको खर्च बिहोरेर पोर्टफोलियो निर्माण गर्नुपर्ने
मेरो लागि हो होइन।
होइन।
त्यो सबै कुरा गर्ने भयो।
ए चिन्तामणि सर, यसो हो कि प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदनमा त धेरै
त्यो मात्रै होइन नि सर, कति कुरा मासिक तलब गर्नुपर्छ, सबै फोटो गर्ने हो।
सर।
अरू अरू
या बुढाहरू अब झगडा गर्नु लाग्यो, ए झगडा गर्ला भने
12 महिनाको 24 पल्ट होइन।
दाइले भनेको
ल डिस्कस हुँदैछ यहाँ।
उच्च माध्यमिक भएकालाई तहगत रूपमा होइन किनभने सर मैले त्यही त भने नि,
लास्टै समस्या छ यार, फोटोकपी गर्दा 10 रुपियाँ लाग्छ एउटाको, फोटोकपी गर्ने मेसिन छैन।
10 लाख पर्ने होला, कुनैमा 1 रुपियाँ पनि नपर्ने छ नि त। भन्छ 74 पछिका विश्लेषण गरेर एउटा खालको सिस्टममा मिलाउन सकेको भए सबै विद्यालयलाई चाहिँ त्यो सामान्य प्रशासन चलाउन सजिलो हुन्थ्यो कि होइन। सक्नेले आफ्नो लाने, नसक्नेले अब बोले चाहिँ यो
अनि
ल
हाम्रो गत वर्षदेखि सुरु गरेको। मैले किन भन्न खोजेको भने होइन, गत वर्षदेखि आर्थिक र मासिक प्रतिवेदन सुरु गरियो। यो के हो भने साथीहरू, के हो भने विद्यालयको आर्थिक पारदर्शिताको लागि हो। यदि विद्यालयमा आर्थिक पारदर्शिता भएन भने समुदायले हामीलाई पत्याउँदैन, होइन।
काम नगर्नु।
त्यसकारण मासिक प्रतिवेदन र आर्थिक प्रतिवेदन त्यसको लागि हो। यो मासिक प्रतिवेदनमा तपाईँले कुन शिक्षकको कक्षा अवलोकन गर्नुभयो, कस्तो पाउनुभयो, तपाईँले के भने तपाईँको त सुपरिवेक्षक पनि त हो नि, त्यो चाहिँ तपाईँले मासिक प्रतिवेदनमा पेस गरिदिनु होला क्या। कुन कुन शिक्षकको कक्षा अवलोकन गर्नुभयो, के पाउनुभयो, त्यो प्रतिवेदनमा आउनु पर्यो क्या। यो अनिवार्य रूपमा प्रहले, सहायक प्रहले, तहगत इन्चार्जबाट कक्षा अवलोकन गर्ने साप्ताहिक रूपमा कक्षा अवलोकन हुनुपर्छ के, गरेर त्यसको प्रतिवेदन पेस गर्नुपर्छ है। मासिक यो प्रहले प्रतिवेदन पेस गरेर। यहाँ धेरै साथीहरूबाट कक्षा अवलोकन प्रहबाट नभएको पाएको भएर भनेको है। केही साथीले गर्नुभएको छ, नगरेको साथीले पनि गरौँ भन्नुहुन्छ। अनि अब हामी लास्टमा पहिले
ल अहिले यहाँ भ्रमणको कुरा हुँदैछ।
बसौँ न त भन्ने कुरा आएको
थारू फर्किन्छ, अवलोकन यताउति गएर के भन्छ राति रमाइलो
गएर माडीको त्यहाँ विभिन्न ठाउँहरू हेरेर साँझ 5-6 बजीको सौरा आउन सकिन्छ। सौरा आएर अर्को दिन बिहान पनि एकछिन घुमेर बरु हेटौँडा जान सकिन्छ भने साँझ फर्किन सकिन्छ।
अरे सबै सरिहाल्नु त चुपलाल सब त्यहाँ।
समस्या हो नि सर, 6 र 5 समस्या छ। 6 र 5 पहिले दिन आइदियो भने हुन्छ, त्यो छिटो सक्छ होइन। त्यो 6 5 को कुरा सुनिदिनु पऱ्यो क्या हामीले। पहिलो दिन आउनुपर्छ क्या।
हो ल हुँदैछ यहाँ
किनकि हाम्रो मात्रै भयो भने हामी त्यहीँ छौँ होइन। दुइटै यो स्कुल हेरेका
धेरै
होइन, आइतबार सोमबार भने
स्कुल हेरेको।
मैले आइतबार शनिबार होइन, आइतबार सोमबार भने।
बल्ल स्कुलमा हेर्न पाइन्छ आइतबार सोमबार गयो भने। ल आइतबार सोमबार।
आइतबार सोमबार, ल आइतबार सोमबार भयो। एउटा कम्तीमा सुन सर, कम्तीमा एउटा भ्रमण जाने भएपछि एउटा समिति गठन गर्नुपर्छ।
ए अहिले म घरमा आइसकेको छु, चट्ट लगाएर यताउता गरेर खाजा साजा खाएर आइसकेको छु। ल त्यो सब रेडी अवस्थामा छ, यहाँ पानी नपाएर। ल आजको पुरा बैठकको यो एजेन्डाहरू हो।
जो कष्ट आउँछ पानी सानी पायो भने जानु।
ल आजलाई यति नै है त। यहाँ पढ्नु होला के के छ सबै यहीँ छ। ल आजलाई यति नै है त।